सर्वप्रथम त यो सुन्दर गाउँ बहादुरपुरलाई सम्झिन चाहन्छु। यो गाउँसँग मेरो निकटतम सम्बन्ध छ। यहाँ मैले केवल जागिर मात्र होइन, यहाँ मैले एउटा सिङ्गो परिवार पाएँ, मिलनसार र सहयोगी साथीहरू पाएँ। यहाँका थुप्रै रीतिरिवाज, पुरानो संस्कृति सिक्ने अवसर पाएँ। मैले बिर्सिनै नसक्ने यहाँको झेउरेना, अझ भन्नुपर्दा यहाँका बालबालिकादेखि वृद्ध वृद्धासम्मको अथाह माया पाएँ। म यस क्षेत्रमा कार्यरत रहँदा विशेष गरी वृद्ध बा आमाहरू, विद्यालयका बालबालिका र युवा साथीहरूसँग अलि निकट रहेर होला सरुवा भएर अन्यत्रै जाने थाहा पाएदेखि उहाँहरूले भेटेपछि नरमाइलो लागेको कुरा र नजान मिल्दैन र भन्ने जस्ता कुरा गरिराख्नु भएको, नरमाइलो मानिराख्नु भएको छ। मलाई पनि यो एक हप्तादेखि राम्रोसँग निन्द्रा लागेको छैन। मनमा अनेक कुरा खेलिरहेको छ। मेरो दिमागमा बहादुरपुर बाहेक केही छैन। तथापि मेरो पारिवारिक र केही व्यक्तिगत कारण घर बाहेक जानै पर्ने भएको हुँदा म कठोर भएर यो गाउँ छोडेर जाँदैछु। यो गाउँमा बिताएका थुप्रै रमाइला पलहरू छन् जुन मैले कहिल्यै बिर्सिने छैन। म पटक पटक यो गाउँमा व्यक्तिगत सम्बन्धलाई सम्झेर आइराख्ने बाचा गर्दछु। मैले बहादुरपुर वडा कार्यालय र बहादुरपुर स्वास्थ्य चौकीमा गरी बिताएका 2 वर्ष सेवा अवधिका दिन केवल जागिरका दिनहरू मात्र थिएनन्। ती मेरो सिक्ने, हुर्कने र आफूलाई तिखार्ने एउटा सुन्दर अवसर थिए। म यस संस्थामा प्रवेश गर्दा जस्तो थिएँ, आज यहाँबाट जाँदै गर्दा त्योभन्दा धेरै अनुभवी र परिपक्व भएको महसुस गरिरहेको छु। यसको सम्पूर्ण श्रेय यहाँको वातावरण र तपाईँहरूको अटुट साथलाई जान्छ। कार्य सम्पादनका क्रममा हामीले सँगै बिताएका कैयौँ दिन र जटिल समस्याहरूको समाधान खोज्दा ती छलफलहरू र सफलता प्राप्त गर्दाका ती सामूहिक खुसीहरू मेरा लागि अमूल्य सम्पत्ति हुन्। विशेष गरी मेरा सहकर्मी साथीहरू, जसले मलाई एउटा कर्मचारीको रूपमा मात्र नभई परिवारको सदस्यको रूपमा माया र सद्भाव दिनुभयो। यहाँहरूको अभाव मलाई सधैँ खट्किरहनेछ। काम गर्ने क्रममा मानवीय स्वभाववश मेरो बोली वा व्यवहारले कसैको मन दुखेको हुन सक्छ वा कसैलाई चित्त नबुझेको हुन सक्छ। त्यसका लागि म आजकै दिनमा हृदयदेखि नै क्षमा चाहन्छु। मेरो मनमा कसैप्रति कुनै गुनासो छैन, त केवल सम्मान र आत्मीयता मात्रै छ। भौगोलिक रूपमा म अर्कै ठाउँमा रहे पनि यो संस्था र यहाँका आत्मीय अनुहारहरू मेरा सम्झनामा रहिरहनुहुनेछ। यो विदाई सम्बन्धको अन्त्य होइन, बरु एउटा नयाँ प्रकृतिको मित्रताको सुरुवात हो भन्ने मैले ठानेको छु। अन्त्यमा मलाई विश्वास गरेर जिम्मेवारी सुम्पने नेतृत्व त पाइला पाइलामा साथ दिने यस वडाका श्रद्धेय अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सहकर्मी साथीहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका लगायत समग्र बहादुरपुरेली पब्लिकप्रति पुनः कृतज्ञता व्यक्त गर्दछु। यस संस्थाले भविष्यमा अझै ठूला सफलताका शिखरहरू चुमोस्, तपाईँहरूको व्यक्तिगत जीवन सुखमय रहोस्, बहादुरपुरको सधैँ उन्नति प्रगति होस् भन्ने कामना गर्दै यो पत्रको अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
खेलेर थाक्दा साथीको छाती बनी थियो सिरानी, बनी थियो।